पनि छ, बायस पनि छ कि यति ठुलो यति रहर लाग्दो र आजका दिनमा पनि भन्दा यस्तो पार्टी जिउँदै मरेको देख्दाखेरि अनि यो देश नबिग्रेर यो देशमा आगो नलाएर के लाग्छ? बाँकी त माओवादी आइटम हो, हेर्नुहोस्, बाँकी पार्टीहरू आइटम हुन्। आइटम भनेपछि फिल्म बनाउने कलाकारतिरका साथीहरूलाई थाहा हुन्छ आइटममा के के मिसाइन्छ मसला भने जस्तो। तपाईँहरूको नेपाली काङ्ग्रेस अब योलाई अन्यथा नमानियो भने गाउँघरको बनमारा झार जस्तो मल पनि नचाहिने, उम्री पनि रहने, मरी पनि रहने, खासै खास खास बेलामा काम पनि नहुने। बीपी कोइरालाको अवसानपछि त भएकै यही हो, बेला मौकामा झकझकाएर क्यार क्यार नेपालका परिवर्तनकारी शक्तिले घुचेट्दै लिएर आएको। तर एउटा जुन शक्ति थियो सामाजिक सोसियल कजका लागि लड्ने भनेर तयार भएको शक्ति, जुन मदन भण्डारीको त्यत्रो उत्कट आशामा पुष्पलालको निधन सँगसँगै भनेको पुष्पलाललाई 19 सालमा हटाइसकेपछि नेकपा झन्डै सिद्धिएकै थियो। पछि यसो केही विभिन्न सन्दर्भ हुँदाखेरि एउटा कताबाट एउटा मान्छे जन्मियो मदन भण्डारी भन्ने, उसले एउटा आशा जगायो र त्यसले 46 सालको पछि नेपालमा नि वामपन्थी पार्टी सबभन्दा ठुलो शक्तिशाली परिवर्तनकारी पार्टी बन्न सक्छ भन्ने भयो। पछि सामाजिक सोसल कजको विषयलाई यो पार्टीले बोक्छ भनेको यसले त एब्स्ट्र्याक्ट आलु प्याज भन्ने एउटा कथा छ नि, त्यस्तै जस्तो सुखी नेपाली समृद्ध नेपालीको सवार घोडाका सबै सहयात्री हामी प्रशंसाका भक्त मन्दिर मठ, पार्टीलाई मन्दिर मठ बनाएपछि हुने त यही नै हो नि, भागदौड हुन्छ, मान्छे मर्छन्, कसले मारो भन्दा भवितव्यले मरो नि। अनि पहिलाको माल त्यसको अटोमेटिकली जनसङ्ख्या ब्यालेन्स हुन्छ भन्ने सिद्धान्तमा पुग्नुपर्छ। त्यसकारण मेरो आज पहिला मेरो अलि धारणा फरक थियो है, पूर्व राष्ट्रपतिका सन्दर्भमा राष्ट्रका राज्यका प्रमुख प्रमुख पदमा भएका मान्छेले के गर्नुहुन्छ हुन्न भन्नेमा तपाईँहरू यहाँ भएका होइन एकदम गर्नुपर्छ, कहाँ हाम्रो संविधानमा कानुनमा भन्ने भन्दा मेरो अलिक फरक खालको कुरा हुन्थ्यो। तर आजको दिनमा भन्दा अहिले टिकाजीले भने डरलाग्दो कुरा, अब तपाईँ न्यायाधीशलाई मन्त्री बनाउनु, प्रधानमन्त्री त बनाउनु भएको थियो, फेरि ल्याउनु भयो। अब न्यायाधीश मन्त्री बनाएपछि नेपालको जुडिसियरी अब बाँकी रह्यो, त्यहाँ जलाएर केही भएको छैन, त्यो त कपी हुन्छ के हुन्छ, त्यसले त्यति ठुलो क्षति भएको छैन। अब त भोलि म मन्त्री हुन्छु भनेर फैसला गर्न थाल्ने दिन भयो कि भएन? तपाईँले सांसद बनाएको मान्छेलाई न्यायाधीश बनाइदिनु, अब प्रधान न्यायाधीश बनाउँदै हुनुहुन्छ। अब त्यो प्रधान न्यायाधीश राष्ट्रपति र म प्रधानमन्त्रीका लागि दौरा सुरुवाल फेरेर बस्छ, फेरि त्यहाँबाट गइसकेपछि त्यहाँ पुगिसक्दाखेरि तपाईँहरू खै रगत बग्छ कि के बग्छ? नेकपा एमाले भित्रका पार्टी सदस्य युवराज गेवाली सहितका कमरेडहरूलाई झन्डा त उठाउनुहुन्न कि तपाईँले आँधी सिर्जना गर्नुहोस् कि स्वघोषित रूपमा, अब अर्को त सबैलाई सुविधा छ नि त त्यसो गर्ने, गइहालेछ भन्ने हुन्छ होइन, कि त्यसो गर्नुपर्छ। हेर्नुहोस्, त्यसकारण आजको समाज अत्यन्त सुसुप्त, प्यारासाइटिक र एउटा मृत समाज जस्तो बनेको छ। त्यसलाई झकझगाउने जिम्मा हो भने परिवर्तनकारी सबै खालका शक्ति, इभन मिडिया हरेक आफ्नो स्वार्थले मैले दनक दिएँ भन्नाले अर्काले दनक दिएँ भने कि त त्यो डिस्कर्ड भनेको अराजकता हो। हेर्नु, अराजकताले जे सिर्जना गर्ने थियो त्यसको मिनिङै अराजकता हो क्या। रोमकी देवीको एउटा ऊ थियो अराजकता मचाउने, हामी कहाँ चाहिँ यो ऊ भने जस्तो
अब अलि छोट्याउँ कि क्या हो?
भीम यो सर्वनाश गर्ने भगवान भने जस्तै त्यहाँ एउटा त्यस्तै थियो, त्यसैका नाममा डिस्कर्ड भयो, डिस्कर्डले सर्वनाश निम्त्यायो। त्यसकारण अबको यो 6 महिना चुनाव नीलकण्ठ सरले भने जस्तै त्यो संवैधानिक रूपमा के कसो छुट्टै छ, 6 महिनाभित्र सबै गर्न पनि नेपालले चाहँदा सक्छ। 2 दिनपछि अल अफ सडन फेरि एकदम मुर्दा शान्ति जस्तो छाएकै छ त अहिले, त्यसपछि त कसैले कसैलाई लुट्याइन छैन, एक थप्पर गाला पनि पड्काइदिएको छैन भन्दाखेरि धेरै चिज हुन सक्छ। त्यो हुनका लागि राजनीतिक पार्टीहरू बाँच्नुहोस् र यहाँ जम्मा भएका धेरै जसोले प्रतिनिधित्व गर्ने राजनीतिक पार्टीका पार्टी सदस्यहरू जति साथीहरू हुनुहुन्छ, जे जे जिम्मेवारीमा र भूमिकामा हुनुहुन्छ, ती सबैको नेतृत्व गर्ने हिम्मत कमरेड विद्या भण्डारीले गर्नुहोस्, पूर्व राष्ट्रपतिले नगर्नुहोस्, कमरेड विद्या भण्डारीले गर्नुहोस् र त्यो कमसेकम बाँच्ने हिम्मत गर्नुहोस् एकपटक। र नेपालको इतिहासमा पटक पटक त्यस्तो बाँच्ने हिम्मत विभिन्न पार्टीभित्रका अत्यन्त महत्वाकांक्षी र क्रान्तिकारी नेताहरूले गरेका कारणले आजसम्म देश यहाँ आएको, त्यसबाट पछाडि फर्कने आशा अर्कोमा गर्न सकिन्न। र त्यसमा थोरै भए पनि अब कमरेड विद्या भण्डारीको पहल साँच्चीकै यति बेला परिस्थितिले, संयोगले, सन्दर्भले र सबै कुरा बुझ्ने कारणले त्यो पार्टीभित्रका मृत बहादुर र महान कार्यकर्ताहरूलाई पनि झकझगाउने एउटा सन्दर्भ परेको हुनाले यो घटनालाई तपाईँहरूले धन्यवाद दिएर जाग्नुहोस् न त एकपटक। धन्यवाद। बनाउँदैछौँ जस्तो। तर प्रश्न के हो भने यसरी बोलिरहेका तपाईँ हामी सबैका प्रति सडकले प्रश्न गरेको छ। सडकले प्रश्न गरेको छ भने मेरो घरमा मेरो छोराले मेरो अङ्कललाई प्रश्न गरेको छ, मसँग बोल्दैन। अर्को मेरो छिमेकीको छोराले मसँग प्रश्न गरेको छ, उसको बुवा आमासँग बोल्दैन। आजको समाजको सम्भवतः एउटा पत्रकारले देख्दाखेरिको थोरै रियालिटी यस्तो हो जस्तो लाग्छ। र अस्तिको घटनाका सन्दर्भमा देवीराम सरले जे भन्नुभयो त्यो एउटा एस्पेक्ट होला।
हामीलाई यहाँबाट बाहिर निस्केपछि एकदम सजिलो के छ भने यो षड्यन्त्र कन्सपिरेसी थ्योरीको बारेमा एकदम सजिलो हुन्छ। यस्तो कहाँ हुन्छ, एकैचोटि एकै छापामार युद्ध 10 वर्षको त्यत्रो हत्या आतङ्क हुँदा त यस्तो कहिल्यै देखिएन, एकै दिनमा कसरी भयो, त्यसरी कहाँ हुन्छ, त्यसले हो नि गरिदिएको। यो एकदम सजिलो स्केप हुने तरिका र जोगिने तरिका हो। तर त्यसो हुने त्यो यो षड्यन्त्र सिद्धान्त र हामी कहाँ साँच्चीकै बाहिर बाह्य शक्ति भनेर भन्यो भने एकदम नकराइकन भन्दाखेरि त्यसैमध्ये हामी पनि त्यसका को को के के अङ्ग प्रत्यङ्ग अथवा छेउछाउका कहाँनिरका छौँ थाहा छैन मलाई, हुन सक्छौँ हामी सबैले थाहा नपाएर पनि त हुने रहेछौँ संसारभरि। भारत हो, चीन हो, अमेरिका हो, अरू बाँकी यसो साइड लाएर चाहिँ जनता जाने हुन्। यिनले काम त जहिलेबाट नेपाल थियो, जहिलेबाट त्यो सुगौली सन्धि हुनभन्दा पहिलेदेखिबाट पनि त्यसको बारेमा थियो, आज पनि छ र भोलि पनि रहन्छ। उनीहरूले त्यो काम गरिरहन्छन्। तर त्यो गर्ने परिस्थिति एउटा सलाईको काँटी छ्यास्स फालिदिएपछि सिङ्गो देशै एकैचोटि 77 जिल्ला र 753 पालिका नै एकैचोटि जल्ने परिस्थिति हामीले बन्ने बेलासम्म किन थाहा पाएनौँ? देशका चार चारवटा सुरक्षा संयन्त्रले थाहा पाएनन्, देशको यत्रो 850 सांसदहरूले थाहा पाएनन्, देशका 3वटा प्रमुख पार्टीका भन्दा 20 लाख पार्टी सदस्यहरूले थाहा पाएको कहीँ कतै आएन। देशमा भएका 200 भन्दा बढी हामी मेन स्ट्रिम भनिएका अहिले लिगेसीतिर धकेलिएका मिडियाहरूले त्यसको छेउटुप्प केही पनि थाहा पाएनौँ। र सोसियल मिडियामा के हुँदैछ भन्ने एक थरीले हामीले त्यसलाई दुत्कार्यौँ, अर्को थरी त्यहीँ रमायौँ र त्यसैलाई बाज्नमा लाग्यौँ र त्यो सन्देशले अप्ठ्यारो पऱ्यो भनेर तपाईँले साधनै भाँच्दिन थाल्नुभयो। हुन त हाम्रो आउटगोइङ प्रधानमन्त्रीको त प्रसिद्ध थेगो नै छ, मैले छोड्न परे कुर्सी भाँच्छु भन्ने कारणले आज हामी यहाँ आइपुग्यौँ। र त्यसैको सम्भवतः अलिकति बढ्ता लसपसवाला हामी समुदाय छौँ होला यहाँ हो। त्यसकारण तपाईँहरू जब जिउँदो भएको प्रमाण दिन सक्नुहुन्न आफ्नो पार्टीमा, त्यति बेलासम्म यस्ता छलफलको केही पनि अर्थ छैन। अर्थ।
चाहिँ आउँछ भन्ने लागेको थियो कहीँ न कहीँ। जस्तो राजा ज्ञानेन्द्रले टेक ओभर गरेको टाइममा चाहिँ दलहरूले कम्तीमा एउटा सैद्धान्तिक रूपमै भए पनि हामीले यो बिचमा गरेका गल्तीहरू चाहिँ हामी सच्याउँछौँ, हामीले त्रुटिहरू गरेका छौँ र यो शासकीय गल्तीहरूदेखि लिएर विभिन्न त्रुटिहरू चाहिँ हामी सच्याउँछौँ भन्ने खालको एउटा राम्रै कमिटमेन्ट त्यतिखेर गरेका थिए। नागरिकहरूले पनि उनीहरूलाई प्रेसर दिएका थिए।
तपाईँ चाहिँ नहिँड्नु न।
यसपालि त गजब छ होइन। एउटा अघि चाहिँ झलक दाइले राम्रो त्यसलाई फ्रेमिङ गर्नुभयो, यो जेनजी रिभोल्ट नै हो, यो विद्रोह नै हो। यो विद्रोहले धेरैवटा सन्देश दिएको छ कि यस पछाडि को छ के छ भन्ने कुरामा मैले यस्तो एउटा राइटअपमा लेखेको भनेदेखि हामी सधैँ षड्यन्त्र सिद्धान्तलाई विश्वास गर्ने भने हामी यो पनि मानौँ कि यत्रो विधिको शासन थियो यो देशमा, यत्रो विधि दुईवटा मेजर पार्टीहरू जो एउटा सत्तामा जाँदा अर्को प्रतिपक्षी बस्नु पर्थ्यो सामान्यतया होइन, एउटा त्यो सामान्य नर्म समेत बिचरा उहाँहरू यसरी मिल्नु भयो र प्रतिपक्षी पक्षविहीन बनाइदिनु भयो, सङ्कट त्यतिखेरै सिर्जना भएको थियो। तर यस्तो हुँदाखेरि पनि कुन त्यस्तो शक्ति थियो जसले उहाँहरूलाई टिकाको टिकाइ गर्यो क्या? यदि हामी षड्यन्त्र सिद्धान्त मान्ने हो भने त्यसो भए त जसले यत्रो यी यदि काँचा केटाकेटी भनेर मान्ने हो र उनीहरूलाई उफारेको हो भन्ने मान्ने हो भने त्यस्तो कुनै शक्ति पनि त थियो होला जसले उहाँहरूलाई टिकाको टिकाइ गर्यो। त्यसै त्यो कुशासन, त्यो जरो त्यहाँ थियो। त्यो हाम्रो दलहरूभित्रको अलोकतन्त्र होइन, पटक पटक एउटै मान्छे दोहोरिएको छ, दोहोरिएको छ। तिनवटा अनुहार, केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा होइन, यसरी उहाँहरूले खाइराख्नु भएको छ र त्यो पार्टी त्यो मृत प्रयास, म कुनै एउटा पार्टीलाई भन्दिनँ, तर यो बिचमा मैले कुनै नेताहरूको, नेपाली कङ्ग्रेसको दुईवटा महामन्त्री केही केही आएको बाहेक कुनै पार्टीमा कुनै पनि रियलाइजेसन छैन। हामीले त्रुटि गरेका थियौँ, यो त्रुटिबाट अब हामी सचेनौँ भने हाम्रो सिद्धिने बाहेक अर्को बाटो छैन। नयाँ पुस्ताले कि त यो पार्टीहरूमै ओभरअल गर्छ, हाम्रो पार्टीहरूलाई सच्याउँछ, यदि त्यो पनि हुन सकेन भने अर्को केही बाटो त खोल्छ खोल्छ, हामी प्रजा परिषदभन्दा अर्को एउटा ठाउँमा पुग्छौँ भन्ने खालको कहीँ कतै छैन। चक्कमन्न सन्नाटा आयो र अहिले त कस्तो भने हामी उठ्छौँ, हामी ढलेका छौँ तर के गरेका छैनौँ, मरेका छैनौँ, हामी उठ्छौँ भनेको छ। त्यो भवनभन्दा ठुलो झन्डा राखेको छ, त्यो झन्डा त आस्थाको झन्डा हो नि, त्यो कसरी अहङ्कारको झन्डा हुनु पुग्यो? त्यो त आस्थाको झन्डा थियो, साह्रै मान्छेले प्रेमले छोएको झन्डा थियो। र अरू अरू पार्टीको पनि कुरा गर्छु म, यो खालको अहङ्कार चाहिँ कहाँबाट सिर्जना भयो, त्यसको जरोमा पुगौँ र दल सुधारको लागि तपाईँहरू आज अहिले लाग्नु भएन यहाँ पार्टीका सम्बन्धित मान्छेहरू भने त्यो अबको उहाँहरू केहीले त खाइसक्नुभयो, आफ्नो बनाइसक्नुभयो, तपाईँहरूको चाहिँ पालो आउँदैन। त्यो पालो नआउने बाटोतिर लाग्ने कि यदि होइन यो समाजमा हाम्रो पनि समय आउँछ, हामीले पनि नेतृत्व गर्नुपर्छ, हामीसँग पनि एजेन्डाहरू छ भन्ने हो भने त्यसको लागि तुरन्त लाग्नुपर्छ। धेरै षड्यन्त्र सिद्धान्त खोजेर चिनले गर्यो कि अमेरिकाले गर्यो कि भारतले गर्यो कि कसले गर्यो गर्यो, तर यसो हेर्दाखेरि यो कम्युनिस्टहरूले भन्छ नि आन्तरिक पक्ष प्रधान भन्छ भन्ने, शास्त्रमा त पहिले थियो पुस्तकालय जले भन्ने फोटो छ, पुस्तकालय कसले पढेको चाहिँ थाहा छैन। एउटा रसियन एउटा उखान रहेछ, पुस्तक जलाउनु त अपराधै हो, तर त्योभन्दा ठुलो अपराध चाहिँ पुस्तक नपढ्नु हो भनेर कि त्यो कतै त्यस्ता अपराध पो गरियो कि त्यो अपराध गर्ने भन्दाखेरि चाहिँ हामीले गलत छ, तर के गर्नु, अब उहाँ बसिराख्नु भएको छ। अब अस्ति 2 दिन अगाडि चाहिँ गोदावरी एउटा पास गरेर उहाँलाई त झन्डै झन्डै सी जिनपिङ जस्तो अब कति वर्ष उहाँले चाहनुहुन्छ, चाहे जति खान पाउनुहुन्छ भन्ने टाइपले पास गरेर आएको, 2 दिनपछि स्थिति अर्कै छ। भनेपछि यति पनि हाम्रो चाहिँ एउटा छ नि, म एमालेलाई बढी भन्दा गएछ, कङ्ग्रेस र माओवादीको त्यो सब डिग्री मात्र तलमाथि हो, उस्तै हो, सेम तिनवटा पार्टीको। यो ठाउँबाट चाहिँ दल सुधारकोमा गइएन भने हामी कुनै पनि यो यस्ता छलफलहरूबाट हामी नयाँ निचोडमा पुग्दैनौँ र एउटा केही नयाँ षड्यन्त्र सिद्धान्त एउटा बन्छ। अनि घुमिफिरी हाम्रा हिजोका कुशासनहरू, हिजोको नेतृत्वको अयोग्यतालाई हामीले घुमिफिरी अयोग्यतालाई ठप्पा लगाउने भए केही काम हुँदैन। Thank you.
आयो भन्ने कुरा धेरैतिरबाट आइसक्यो। अहिले हामी कुन अवस्थामा छौँ र अब के हुन्छ भन्ने चाहिँ रोक्यो होला भने मैले। किन भक्तपुर बसेका मान्छे काठमाडौँ आउन सकेका छैन, महाराजगञ्ज बसेका मान्छे रत्नपार्क आउन सकेका छैन, किन रोक्नु? यस्तो अवस्थामा अब तपाईँ हामी कोही पनि सुरक्षित छैनौँ। त्यसका लागि कसरी सुरक्षित हुन्छौँ भन्ने कुरातिर चिन्तन गरौँ र नेपालको सम्पत्ति बाहिर अब लाने अवस्थालाई कसरी रोक्ने भन्ने चिन्तन गरौँ। र वैदेशिक लगानी त आउँदै आउँदैन, किन यी कोही पनि सुरक्षित छैन, त्यसैले त्यसबारेमा चिन्तन गरौँ। चुनाव हुँदैन भन्ने तपाईँ हामी सबैलाई थाहा भइसक्यो, यी बोलेकैले थाहा भइसक्यो। एक, सुरक्षा स्थिति उचित छैन।